परराष्ट्रमन्त्री शिशिर खनालको शानदार चीन भ्रमण, लिपुलेकबारे वार्ता गर्ने सम्भावना कति? बालेनले के पठाए सन्देश? सी जिनपिङसँग सिधा वार्ता गर्लान्? भारत भ्रमण सम्पन्न गरेको केही दिनमै परराष्ट्रमन्त्री शिशिर खनाल 4 दिने औपचारिक भ्रमणका लागि चीन गएका छन्। चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणामा हुन लागेको यो भ्रमणलाई नयाँ सरकारको महत्त्वपूर्ण कूटनीतिक परीक्षाका रूपमा हेरिएको छ। विशेष गरी भारत र चीनबीचको संवेदनशील र भूराजनीतिक परिवेश तथा नेपालभित्र चर्किएको लिपुलेक, कालापानी, लिम्पियाधुरा बहसका कारण यो भ्रमण थप चासोको विषय बनेको छ। परराष्ट्र मन्त्रालयका अनुसार भ्रमणका क्रममा मन्त्री खनालले चिनिया समकक्षी वाङ यीसँग द्विपक्षीय सम्बन्ध, व्यापार, लगानी, पूर्वाधार विकास, पर्यटन प्रवर्धन तथा विभिन्न सहयोगका विषयमा विस्तृत छलफल गर्ने कार्यक्रम छ। साथै उनले चीनका अन्य उच्च अधिकारीसँग पनि भेटवार्ता गर्नेछन्। बेजिङ स्थित नेपाली दूतावासले आयोजना गर्ने लगानी सम्मेलनमा सहभागी भई चिनिया उद्यमी तथा व्यवसायीसँग नेपालमा लगानी सम्भावनाबारे छलफल गर्नेछन्। यद्यपि यस भ्रमणको सबैभन्दा बढी चर्चाको विषय लिपुलेक मुद्दाको छ। भारत र चीनले लिपुलेक नाका प्रयोग गरेर कैलाश मानसरोवर यात्रा पुनः सञ्चालन गर्ने तयारी गरेपछि नेपालमा राजनीतिक बहस भइरहेको छ। संसददेखि सडकसम्म लिपुलेक, कालापानी र लिम्पियाधुरा नेपालको भूभाग भएको दावी पुनः जोडतोडका साथ उठिरहेको छ। यस्तो अवस्थामा परराष्ट्रमन्त्री खनालले चीन भ्रमणका क्रममा यो विषय उठाउँछन् कि उठाउँदैनन् भन्ने प्रश्नलाई राजनीतिक वृत्तले चासोका साथ हेरिरहेको छ। कूटनीतिक विश्लेषकका अनुसार नेपालले आफ्ना आधिकारिक नक्साबाट समेटिएका भूभागबारे निरन्तर संवाद कायम राख्नुपर्ने भए पनि चीनको भ्रमणको मुख्य एजेन्डा सीमा विवाद भन्दा आर्थिक र विकास सहकार्यमा केन्द्रित रहने सम्भावना छ। विशेषज्ञका अनुसार लिपुलेक विवाद प्रत्यक्ष रूपमा नेपाल भारत सीमा विवादसँग सम्बन्धित विषय भएकाले चीनले यसबारे खुल्ला छलफल गर्न खासै रुचि नदेखाउन सक्छ। तथापि नेपालले आफ्नो संवेदनशीलता र राष्ट्रिय चासोबारे चिनिया पक्षलाई जानकारी गराउने तथा कैलाश मानसरोवर यात्रासँग सम्बन्धित गतिविधिबारे स्पष्ट धारणा राख्न आग्रह गर्ने सम्भावना छ। भ्रमणको अर्को महत्त्वपूर्ण पक्ष बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्गतका परियोजनाको समीक्षा हो। विगत केही वर्षदेखि घोषणा गरिएका धेरै परियोजनाहरू अपेक्षा अनुसार अघि बढ्न नसकेको भन्दै नेपालभित्रै प्रश्न उठ्दै आएका छन्। यसपटक दुवै पक्षले पूर्वाधार, ऊर्जा, शिक्षा र कनेक्टिभिटीसँग सम्बन्धित परियोजनाको प्रगति मूल्याङ्कन गर्ने समीक्षा गरिएको छ। त्यसैगरी नेपाल चीन व्यापार असन्तुलन पनि वार्ताको मुख्य विषय बन्न सक्छ। चीनबाट ठूलो परिमाणमा वस्तु आयात हुने भए पनि नेपाली निर्यात अत्यन्त न्यून छ। त्यसैले नेपाली उत्पादनलाई चिनिया बजारमा सहज पहुँच, सीमा नाकाको प्रभावकारी सञ्चालन तथा व्यापारिक सहजीकरणका विषयमा नेपालले जोरदार रूपमा कुरा उठाउनु पर्ने विज्ञको सुझाव छ। राजनीतिक रूपमा पनि यो भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नेपालले परम्परागत रूपमा भारत र चीनबीच सन्तुलित सम्बन्ध कायम राख्ने नीति अपनाउँदै आएको छ। भारत भ्रमणपछि तुरुन्तै चीन भ्रमण हुनुलाई सरकारको दुवै छिमेकीसँग समान महत्त्वका साथ सम्बन्ध अघि बढाउन खोजेको संकेतका रूपमा व्याख्या छ। समग्रमा हेर्दा परराष्ट्रमन्त्री खनालको चीन भ्रमण आर्थिक सहकार्य, लगानी विस्तार, BRI परियोजना तथा द्विपक्षीय सम्बन्ध सुदृढीकरणमा केन्द्रित रहने देखिन्छ। तर नेपालको राष्ट्रिय बहसको केन्द्रमा रहेको लिपुलेक मुद्दा कुनै न कुनै रूपमा उठ्छ कि उठ्दैन भन्ने प्रश्नले भ्रमणको राजनीतिक महत्त्व निर्धारण गर्नेछ। यदि मन्त्री खनालले नेपाली चासोलाई स्पष्ट रूपमा प्रस्तुत गर्न सके भने यो भ्रमणलाई नयाँ सरकारको प्रभावकारी कूटनीतिक सुरुवातका रूपमा लिन सकिन्छ।